तिमी बोल न, आज आन्टीको नाममा आन्टीले गर्नु। ल बोल न। ल आज चाहिँ हाम्रो पोर्चुगल बस्ने मेरो बहिनी शिला ज्ञवाली, शिला ज्ञवालीले चाहिँ आज मानव आश्रममा मोक्षधाममा सबैजनालाई बिहानको भोजन खुवाएकी छ। उसलाई धेरै धेरै धन्यवाद र उसलाई सबैजनाबाट आशिष मिलोस् र सबैभन्दा धेरै त बुवाको आशीर्वाद मिलोस् र ऊ जहाँ छ त्यहाँबाट अझै धेरै प्रगति होस्, अझै राम्रो धनहरू कमाओस् र यस्तै गरेर फेरि फेरि पनि खुवाउन, फेरि फेरि पनि दानहरू गर्नमा मद्दत मिलोस्। यहाँ चाहिँ मम्मी हुनुहुन्छ। यो चाहिँ मानव आश्रम हो, एकदमै राम्रो छ। उहाँहरूको तरिकाहरू सबै कुरा राम्रो लाग्यो, धेरै राम्रो छ। अब आज उपस्थित हुन पाएकोमा धेरै धेरै धन्यवाद। उहाँ चाहिँ आमा हुनुहुँदो रहेछ। यहाँ 127 जना हुनुहुन्छ र सबैको कल्याण गरेकोमा मानव आश्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द नमस्कार। आज फेरि म जङ्गबहादुर यादव हजुरहरूको माया ममता प्रेमले एकै बिनमा आफ्नो आइबसेँ है। आज बस्नुको मुख्य कारण हजुरहरूको माझमा ल्याउन चाहन्छु। आज बस्नुको कारण के छ र? वास्तवमा आज भन्नै पर्ने कुरा छ है। यो पृथ्वीमा घोर पाप भइरहेको छ र पापको तुलनामा पुण्य पनि भइरहेको छ। त्यही भएर यो पृथ्वीमा त टिक्नु भएको छ। आज हेर्नुहोस्, तिलोत्तमा नगरपालिका वडा नम्बर 7 भलवाडीमा एकजना हुनुहुन्थ्यो परशुराम ज्ञवालीज्यू। आज उहाँको जन्मदिनको अवसरमा उहाँको दुईटा छोरी शीला ज्ञवाली र रोमा गौतम दिदी बहिनी दुईटै मिलेर महापुरस्कार योग्य नेक कार्य गर्नुभएको छ। आफ्नो बुवाको जन्मोत्सवको उपलक्ष्यमा मानव सेवा आश्रममा रहेका असहाय व्यक्तित्वज्यूहरूलाई 127 जना असहाय व्यक्तित्वज्यूहरूलाई खाना खिलाएर महापुरस्कार योग्य नेक कार्य गर्नुभएको छ। हजुरहरू प्रश्न हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यो रिपोर्ट।
मेरो मन एकदमै हर्षले आँखाबाट आँसु आइरहेको छ कि हजुरहरू जस्तो अप्ठ्यारोमा पर्नुभएको, ठाउँ ठाउँमा दुःखमा पर्नुभएकोहरूलाई यो मानव आश्रम सेवाले यहाँसम्म ल्याएर सबैजनाको कल्याण गरेको छ। हजुरहरूलाई खान लाउन, बस्न, उपचारहरूको राम्रो व्यवस्था गरेको छ। त्यसको लागि मानव सेवा आश्रमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज मेरो बुवाको जन्मदिनको शुभ घडी भनौँ या दुःखद घडी भनौँ, उहाँ मेरो माझमा हुनुहुन्न, हामीहरू माझमा हुनुहुन्न, यहाँबाट छोडेर उहाँको भौतिक शरीर गएको पनि आज 8 वर्ष भइसकेको छ। फेरि पनि हाम्रो माझमा नभए तापनि उहाँको आत्मा त पक्कै पनि यहाँ हुनुहोला र उहाँले चाहिँ हामीलाई हेरि पनि राख्नुभएको होला र उहाँले हजुरहरू सबैजनालाई, उहाँको पितृहरूले हजुरहरू सबैजनालाई आशीर्वाद दिनुहोस् भन्न चाहन्छु। र आज मलाई यो अवसर दिनुभएकोमा र मेरो बुवाको आज जन्मदिनको स्मृति दिवसमा यहाँ उपस्थित भएर हजुरहरू सामु प्रस्तुत भएर आफ्नो दुई शब्द भन्न पाउँदा म धेरै खुसी छु र सबैजनालाई एकदमै आशीर्वाद मिलोस्। पक्कै पनि मेरो बुवाको आशीर्वाद हजुरहरूलाई पनि मिल्नेछ र हामीहरूलाई पनि पक्कै मिल्नेछ र शीतल छहारीमा हामी पनि सधैँ यसै गरी नै फेरि फेरि पनि सेवा गर्न पाऊँ, हजुरहरूको बिचमा आएर फेरि पनि हामीले यस्तै गरेर उपस्थित हुन पाऊँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब भने हाम्रो खानाको तयार भइसकेको छ।
तिमी बोल न, आज आन्टीको नाममा आन्टीले गर्नु। ल बोल न। ल आज चाहिँ हाम्रो पोर्चुगल बस्ने मेरो बहिनी शिला ज्ञवाली, शिला ज्ञवालीले चाहिँ आज मानव आश्रममा मोक्षधाममा सबैजनालाई बिहानको भोजन खुवाएकी छ। उसलाई धेरै धेरै धन्यवाद र उसलाई सबैजनाबाट आशिष मिलोस् र सबैभन्दा धेरै त बुवाको आशीर्वाद मिलोस् र ऊ जहाँ छ त्यहाँबाट अझै धेरै प्रगति होस्।
अझै राम्रो धनहरू कमाओस् र यस्तै गरेर फेरि फेरि पनि खुवाउन, फेरि फेरि पनि दानहरू गर्नमा मद्दत मिलोस्। यहाँ चाहिँ मम्मी हुनुहुन्छ। यो चाहिँ मानव आश्रम हो, एकदमै राम्रो छ। उहाँहरूको तरिकाहरू सबै कुरा राम्रो लाग्यो, धेरै राम्रो छ। अब आज उपस्थित हुन पाएकोमा धेरै धेरै धन्यवाद। उहाँ चाहिँ आमा हुनुहुँदो रहेछ। यहाँ 127 जना हुनुहुन्छ र सबैको कल्याण गरेकोमा मानव आश्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।